Hello guys, welcome to my new video. धेरै पछि म चाहिँ भिडियोमा आएको छु, किन भन्दाखेरि समस्या त्यस्तै थियो र अहिले चाहिँ अलिकति टाइम नपुगेको कारण भिडियो पनि कमै बनाउँदै बनाएको थिइनँ। मैले चाहिँ युट्युब च्यानलको लागि स्टक नै बसेको थिएँ। स्टक बसे पनि मैले चाहिँ अब कन्टिन्युटी दिन्छु भन्ने तरिकाले लागेर अब चाहिँ लागिरहेको थिएँ। मेरो चाहिँ अब पाइथनको भएको कारणले मैले चाहिँ आज चाहिँ एउटा दामी जुन चाहिँ ब्याकग्राउन्ड कलर ब्ल्याक हुनेछ, जसको चाहिँ ट्रेसर चाहिँ 50 मा हुनेछ भने इम्पोर्ट फ्रम कलर सिस्टमबाट र टोटलबाट लिनेछु। पेन साइज चाहिँ 2 हुनेछ, हाइट चाहिँ फर्स्टमा 0 नै हुनेछ भने रेन्ज त्यसको रेन्ज चाहिँ 350बाट स्टार्ट भएर height equals to height 0.021 त्यसरी बनाउने छु। म चाहिँ अब त्यो बोल्नुभन्दा पनि धेरै कोड गरेरै स्टार्ट गर्नेछु। त्यो अब चाहिँ म चाहिँ अब त्यो अब म चाहिँ स्टार्ट गरेर अब कोड चाहिँ गर्नेछु, जुन चाहिँ मैले चाहिँ अब फ्रम अब चाहिँ हाम्रो फाइनलाइज के हुन्छ भने चाहिँ अब मैले गो टु लेख्छु, सरी यहाँनिर मैले अब यिनीहरू अन्डरस्कोर गरेर गो टु लेखेँ होइन, गो टु लेखेर मैले के गर्छु, 0 फर्स्टमा इनिसियल 0 फाइनल 0 गर्छु। 0 गरेँ। अब मैले circle equals to CIRCL circle equals to के राख्छु भने चाहिँ के राख्न पाइयो, 180 डिग्री त घुम्नै पर्यो होइन, 180 डिग्री त केबाट भन्दाखेरि माइनस, सरी कहाँ गएछ, 180 माइनस के आई रेन्जमा दिएछु मैले, divided by 4, divided by 4, oh sorry divided by 4 यो भयो होइन, डिभाइडेड बाई 4 आयो। अब यसमा कमा कति त भन्नुपर्दा माइनस 90, यो एउटा रेन्जको लागि भयो। अब अर्को सर्कल तयार गर्छु जुन चाहिँ CIRCL circle equals to, अब के यो पनि चाहिँ 180 minus I divided, sorry divided by 4 नै हुन्छ, बट के हुन्छ भने चाहिँ कमा मैले चाहिँ यसको रेन्ज चाहिँ माइनस 60 गरिदिन्छु, हो 60 गरिदिन्छु। अब मैले के गर्छु भने चाहिँ अब मैले ओहो गलत, सरी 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 सरी, यो ब्राकेट चाहिँ दिन हल्का अघि इन्टु लगाएको छु। अब मैले यहाँनिर के गर्छु भने राइट लाउँछु, RIGHT right equals to 50 लाएँ, हो 50 लाएर मैले अब यसलाई डन गरिदिन्छु। डन गर्दाखेरि के म गर्छु भने चाहिँ मैले फर रेन्जको ट्याक्कै तल है डन ब्राकेटमै छोडिदिएँ। अब मैले यसलाई आउटपुट रनिङ गराउँदाखेरि एउटा दामी बन्नु पऱ्यो है गाइज। ल आउटपुटमा के दियो, हो ग्रिन त दियो, तर यहाँनिर एरो मात्रै दियो। अब ग्रिन एरो मात्रै दियो तर यो भित्र के भइरहेको थाहा छैन। अब मैले यसमा चाहिँ हो, अब मैले यसमा यो चाहिँ मैले यसलाई काटेर ब्ल्याक राखेर कन्ट्रोल एस गरेर यसलाई फालेर फेरि रन गरायो भने के चाहिँ हुन्छ, अब चाहिँ रन हुन्छ है गाइज। अझै पनि यो सरी बिन्दु नै बनेको छ राइट। यो चाहिँ अब लुपमा यसरी चल्नुपर्ने हो, चलेको छैन रिजन। यसरी एकछिन कोड चाहिँ चेक गर्नुपर्छ है, हाम्रो कोड चाहिँ कति रङ भयो कति राइट भयो भन्ने कुरा हुन्छ क्या। यसमा चाहिँ बेसिकली भनेको कोड डिपेन्ड हुन्छ क्या, कोडले कतिको काम गर्यो कतिको काम गरेन भन्ने कोडको डिपेन्ड हुन्छ यहाँनिर। अब एकचोटि कोड हेर्नुपर्ने हुन्छ। फर TURTLE total ठिक छ होइन, कलर सिस्टम इम्पोर्ट यो भइहाल्यो। ट्रेसर चाहिँ 50 राखेको छु मैले, ठिक छ। ब्याकग्राउन्ड कलर पनि मैले ब्ल्याक राखेको छ। पेन साइज भनेको 2 राखेको ठिक छ, H0। For range चाहिँ मैले कति राखेको छु, sorry 350, height equals to height plus 0.021 ठिक छ। त्यसपछि ठिक छ, ठिक छ, त्यो पनि ठिक छ होइन। कलरलाई चाहिँ मैले त्यो राखेँ, गोटोलाई 0,0 र सर्कल Sorry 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 sorry, ओ भरी मिस्टेक। यहाँनिर चाहिँ मैले गाइज ठुलो मिस्टेक भनेको CIRCLE हो। यस्तै हुन्छ क्या, circle equals to, sorry, circle equals to, मैले चाहिँ सर्कल इक्वल्स टु हो कहाँनिर मिस्टेक हुन्छ भन्दै थिएँ नि, 40 राखेँ। अब 40 राखेँ, बल्ल चाहिँ 60मा रेन्ज हुने हो क्या। कन्ट्रोल एस गर्नु पऱ्यो। अब मैले चाहिँ रन गरेर हुनु पऱ्यो है। अब चाहिँ हुन्छ होला गाइज। अझै पनि सायद पाइथन टोटल ग्राफिक भन्यो, ग्राफिकमा चाहिँ क्लियरली देखाएन, यति मात्रै देखायो। I want be try है, यसमा चाहिँ किन देखाएन भन्ने कुरा हो। एकछिन पेस्ट के भन्यो, terminal will be resume by task, close it भन्यो। ओके, अब यहाँ अरू पनि केही मिस्टेक भयो जस्तो लाग्दैछ। 180 I 50 right, ठिक छ, डन डन गरेको छु। Right circle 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 3 circle 50 180 minus I ठिक छ guys, H comma 1 comma 1 0 comma 0 40 0 1 2 0 CSV size COLORSYS COLORSYS guys ठिक छ। कहाँनिर मिस्टेक भयो त्यो मलाई पनि थाहा भएन। एक्चुअली मैले यसलाई फेरि कपी गर्नुपर्ने हुन्छ है। एक्चुअली मैले यसलाई फेरि कपी गरेर control C control Z control sorry Y गरेर मैले control A control C control A control C, यसको मैले अब एकचोटि कन्ट्रोल सी कन्ट्रोल ए गरेपछि मैले एउटा फेरि नयाँ फोल्डर खोल्छु। किन भन्दाखेरि यो अलिकति मलाई गडबडै लाग्यो, गडबड लागेपछि मैले यहाँनिर खोल्छु abc.py गरेँ होइन, पाइथनको हो नि त भनेर। अब मैले यहाँनिर चाहिँ कन्ट्रोल भी गर्छु। अब कन्ट्रोल भी गरेर क्लियरिफाई हुनु पऱ्यो, यसलाई चाहिँ मैले हटाइदिन्छु। एबिसी अघिको आयो। अब रन गराउँदा के हुन्छ गाइज? ओ प्रब्लम देखायो है। प्रब्लम क्रिएट कसरी भयो भन्ने कुरा हो यो चाहिँ। अब यसको प्रब्लम चाहिँ के छ, कन्ट्रोल भनेपछि यसलाई नै क्लिक गर्छु, यसलाई कन्ट्रोल जेड जेड दिँदै गर्दाखेरि केही न केही दिन्छ यसले। ल यो छ गाइज, यसलाई चाहिँ रन गराएर ओ क्लियरली चाहिँ गाइज कोड कुनै पनि रङ छैन, सायद केही न केही नमिल्या हुनसक्छ, मलाई यहाँसम्म लाग्दैछ है। मैले चाहिँ यसलाई अब एकचोटि मोडिफाई गर्नुपर्ने हुन्छ। ओ केही त डिफ्रेन्ट लाग्दैछ मलाई पनि। ओके सरी सरी गाइज, हो अघिको डिफ्रेन्ट कोडमा इक्वल चाहिँ यहाँनिर equal equal equal, sorry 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 sorry, यहाँनिर बहुत ठुलो मिस्टेक के भनेछ भने चाहिँ इक्वल लाएको छु मैले, इक्वल चाहिँ नलाउनु हुने हो गाइज, सरी। जुन चाहिँ यो मेरो ठुलो मिस्टेक हो इक्वल है। हो यसरी चाहिँ आफ्नो गल्ती चाहिँ छिट्टै फाइन्ड गर्न सक्नु चाहिँ सबसे ठुलो हो है। ल मैले चाहिँ अब निकाल्छु, अब चाहिँ मजाले हुन्छ है। अब भएन भने चाहिँ अब ओ सरी, यसलाई चाहिँ पहिला फालिदिउँ। अब चाहिँ मजाले हुन्छ है। ल गाइज हो यस्तो दामी फ्लावर बन्छ जुन चाहिँ एक्ज्याक्टली एक पोइन्टमा गएर इन्डेड हुन्छ क्या, जुन चाहिँ फ्लावर अघिदेखि नै एक्ज्याक्टेबल पोइन्टमा गएर बस्छ। अब यो चाहिँ यहाँनिर भयो नि, हो यो चाहिँ लुप चलिरहेको छ चलिरहेको छ चलिरहेको छ, एक ठाउँमा गएर इन्डिङ हुन्छ है। ल अब चाहिँ यसो हो गाइज, हाम्रो चाहिँ स्टार्टिङ पोइन्ट यता कतैबाट भयो होला, यो अब इन्फाइनाइटसम्म हुन्छ। इन्डिङ पोइन्ट चाहिँ एउटा सीमित पोइन्टमा गएर दामी फ्लावर बन्यो। ल गाइज यस्तै भिडियो हेर्नलाई चाहिँ अब मेरो च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। र पाइथन कोडहरू सिक्नको लागि चाहिँ मैले पनि क्याजुअली म चाहिँ बिगिनर भएको कारणले मैले कहाँनिर मिस्टेक गरेँ के गरेँ भन्ने कुरा फाइन्ड पनि सजिलै गरिरहेको छु। तर यसको मतलब यो होइन कि मैले सबै नै रङ गरिरहेको छु भन्ने होइन, मैले चाहिँ कतिपय कुराहरू हुन्छन् जानी जानी पनि रङ गराउनु पर्ने हुन्छ कि कहिले चाहिँ कति फोकसिङ र कति उ दिएको हुन्छ भन्ने कुरा हुन्छ यसमा चाहिँ। अब मैले जस्तै यहाँनिर इक्वल टु लगाएको थिएँ, इक्वल टु मैले यो नै अघि नै लेखेको थिइनँ नि त। अघि किन लेखेको थिइनँ भन्दाखेरि यहाँनिर हल्का सर्कल सर्कल याद आयो तर डिग्री चाहिँ याद थियो, मैले यहाँनिर लेखेको थिइनँ। हो यसरी हुन्छ क्या, सबै कुरा चाहिँ म्यानेज गर्न अलिक गाह्रो हुन्छ। त्यो कारणले यो चाहिँ अब भिडियोहरू साथ सपोर्ट गर्नु होला। ए हस् त।
बाई।